त्यो एनपिएलको घटना पछि पछि कस्तो त भयो भन्दाखेरि बिचमा जुन स्ट्रेटेजिक पार्टनर थियो, उनी भागी गयो, होइन, जुन इन्डियाबाट आएको थियो, जसलाई त्यस बेलामा क्यानले जिम्मा दिएको थियो, होइन। क्यानले राम्रो प्रयास चाहिँ गरेको हो, तर अलिकता त्यहाँ परिपक्वता र होमवर्कमा कमी देखियो र जुन खालको एग्रिमेन्ट हुनुपर्ने थियो, त्यो खालको एग्रिमेन्ट भएन र हामीले अलिकता चाहिँ नि गहन तरिकाले त्यसको अध्ययन गर्नु सकेनौँ र त्यसले ठुलो दुर्घटना निम्ताउन सक्थ्यो। त्यो बेलामा नेपाल क्रिकेट अलमोस्ट सस्पेन्सनको हाराहारी पुगिसकेको अवस्था थियो, होइन। त्यस बेलामा मैले भन्छु, राष्ट्रिय खेलकुद परिषदले, नेपाल सरकारले अलिकता बुद्धिमत्ताको परिचय दिएको हो। नेपाल क्रिकेटलाई या नेपाल क्रिकेट सङ्घलाई ठुलो कारवाही नगरेर यस केसलाई चाहिँ नि कसरी हुन्छ मिलाएर अगाडि बढ्नुपर्छ, किनकि त्यो लगत्तै हामीसँग के थियो त भन्दाखेरि हाम्रो देशमै वर्ल्ड कप क्वालिफायर र चाहिँ ACC Premier League, World Cup qualifier, Asia Cup qualifier त्यसैबाट हुने यो सबै प्रतियोगिता, इम्पोर्टेन्ट प्रतियोगिता हाम्रो देशमै थियो। र त्यसले अगर ठुलो कुनै घटना निम्ताएको भए, मैले अहिले पनि सम्झिन्छु, अहिले तत्कालीन हाम्रो अहिलेको जुन हाम्रो सदस्य सचिवजी हुनुहुन्छ, उहाँले त्यस बेलामा, टङ्क सरले त्यस बेलामा इभन हामीसँग पनि हाम्रो ब्याचका केही जुन क्रिकेटमा लागेका अम्पायर कोचेसहरूसँग पनि उहाँले दुई पटक सल्लाह गर्नुभएको कि यो अवस्थामा हामीले के गरे ठिक हुन्छ, होइन। मलाई सम्झना छ, त्यस बेलामा हामीले चाहिँ नि, सर, अरू जे गर्नुहोस्, नेपाली क्रिकेटलाई चाहिँ नि त बचाउने जिम्मा तपाईँको हो भन्ने सेन्टेन्स मैले उहाँसँग बोलेको थिएँ। उहाँले अहिले पनि सम्झिनुहुन्छ होला। मैले उहाँसँग यो कुरा बोलेको थिएँ कि नेपाली क्रिकेटलाई बचाइदिनुहोस् सर। कन्ट्रोभर्सी भयो, होइन, समस्या आयो, अब त्यो फाइलमा बन्द भयो, होइन, तर चाहिँ त्यहाँ धेरै कुराहरू गल्ती भयो, तर कुनै चिज इन्टेन्सनली पनि भयो होला, कुनै अनइन्टेन्सनली पनि भयो होला, तर त्यो बेलामा ठुलो दुर्घटनाबाट चाहिँ नि सदस्य सचिवजीले बचाउनु भएको नेपाली क्रिकेटलाई।
नेपाली क्रिकेटलाई।
अगर उहाँले अलिकता पनि ठुलो एक्सन लिएको भए या उहाँले चाहिँ नि क्रिकेट सङ्घलाई सस्पेन्ड गरेको भए या अर्को तदर्थ समिति खडा गरेको भए हामी फेरि 2014को अवस्थामा पुग्न सक्थ्यौँ। हामीलाई आइसिसीले तुरन्तै सस्पेन्ड गर्थ्यो, किनकि आइसिसीको सिम्पल थ्योरी के छ त भन्दाखेरि they don't allow any kind of government interference, होइन। गभर्मेन्टलाई रेकग्नाइज गर्नुपर्छ, तर पोलिटिकल इन्टरफेयर भएपछि आइसिसीले कुनै पनि देशलाई छोड्दैन, उसले चाहिँ नि सस्पेन्ड गरिदिन्छ। तर नेपालको हकमा चाहिँ नि त्यस बेलामा चाहिँ नि ठुलो दुर्घटनाबाट हामी जोगेको हौँ, मैले भन्छु। र त्यसपछि नै हामी वर्ल्ड कप क्वालिफाई गऱ्यौँ।
World cup qualify.
World cup क्वालिफाईको जुन म्याचमा हामी क्वालिफाई गरेको थियौँ, म, होइन, सङ्घको अध्यक्षज्यू, सदस्यज्यू, हामी यसरी नै सोफामा बसेर, मूलपानीको माथिल्लो तल्लामा बसेर हामी म्याच हेर्दै थियौँ। त्यस बेलामा मैले सदस्यज्यूलाई, सर, तपाईँलाई धन्यवाद छ भनेको थिएँ कि, होइन, तपाईँले त्यो एउटा जुन बुद्धिमत्ताको परिचय दिनुभएको थियो, त्यस कारणले आज नेपाल वर्ल्ड कप खेल्दैछ।
खेल्दैछ।
नभए यो स्थिति नपनि आउन सक्थ्यो।
एसिया कपमा सेलेक्ट भयो।
एसिया कपमा सेलेक्ट त भइसकेको थियो।
ए, ओके।
त्यसपछि त्यो म्याच जितेर चाहिँ नि हामी वर्ल्ड कपमा क्वालिफाई हुनुपर्ने थियो र त्यो क्वालिफाई भयौँ। र त्यस बेलामा लक्कीली हामी सँगै बसेर म्याच हेरिरहेको थियौँ माथि, होइन।